नमस्कार, कार्यक्रम शिक्षा र स्वास्थ्यमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म प्रस्तुता विद्या तामाङ। हामी कार्यक्रम शिक्षा र स्वास्थ्यमा शिक्षाका विविध पाटोहरूलाई केलाउने प्रयास गर्दै आइरहेका छौँ भने स्वास्थ्य सम्बन्धी पनि विभिन्न जानकारीहरू यहाँलाई प्रदान गर्दै आइरहेका छौँ। पछिल्लो समय विश्व सँगसँगै नेपालमा पनि मानसिक समस्या एउटा चुनौतीको रूपमा देखा परिरहेको छ। केही घटना परिघटनाले पनि मानसिक समस्या बढिरहेको हो कि भन्ने आभास पनि गराइरहेको अवस्था छ। मानसिक समस्या, मानसिक स्वास्थ्य समस्या के हो र यसको निराकरण कसरी गर्न सक्छौँ भन्ने विषयमा केन्द्रित रहेर आजको कार्यक्रम शिक्षा र स्वास्थ्यमा हामी मनोचिकित्सक डाक्टर कञ्चन दाहालसँग कुराकानी गर्नेछौँ। कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु। कार्यक्रम शिक्षा र स्वास्थ्यमा यहाँलाई स्वागत छ डाक्टर साहब।
धन्यवाद, यसरी यो कार्यक्रममा बोलाएर केही कुरा राख्न चाहिँ मौका दिनुभएकोमा धेरै धन्यवाद छ।
हस्, नमस्कार। अलिकति हामीले पछिल्लो समयको आकलन डाटा हेर्ने हो भने पनि अलिकति मानसिक समस्या, मानसिक रोगीका बिरामीहरू चाहिँ बढेको अवस्था हो। यहाँहरूले कसरी यसलाई हेर्नु भएको छ?
हो, पहिलाभन्दा मानसिक स्वास्थ्यका समस्याहरू चाहिँ बढ्दै गइरहेका छन्। विशेष गरी कोभिड पछि अझ हामीले देखेको मानसिक स्वास्थ्यका समस्याहरू धेरै बढ्दै गएका छन् र विभिन्न देशमा भएका युद्धका कारणले गर्दाखेरि अनि हाम्रो चाहिँ समाजमा, हाम्रो चाहिँ नेपालमा हामी जुन फरेन इम्प्लोइमेन्टमा छौँ त्यो पनि त्यो बढ्दै गइरहेको र त्यसबाट पनि सृजित समस्याहरू, त्यसमा पनि मानसिक स्वास्थ्यका समस्याहरू बढ्दै गइरहेका छन् र विभिन्न क्षेत्रमा भइरहेको उतार चढाव, आर्थिक प्रभाव, त्यसले गर्दाखेरि पनि मानसिक स्वास्थ्यका समस्याहरू बढ्दै गइरहेका छन्। वास्तवमा मानसिक स्वास्थ्यको डाइनामिक्स चाहिँ हाम्रो समाजको, हाम्रो परिवारको, व्यक्तिगत चुनौतीको सबै कुराको चाहिँ जगसँग चाहिँ सम्बन्धित छ। त्यसले गर्दाखेरि विश्वमा बढ्दै गइरहेको चुनौतीले गर्दा नै मानसिक स्वास्थ्यका समस्याहरू बढ्दै गइरहेका छन्।
यहाँले भन्नुभयो जस्तै हाम्रो सोसलाइजेसन जसरी भएको छ, हाम्रो सामाजिक संरचना, ती कारणहरूले गर्दाखेरि पनि मानसिक समस्या चाहिँ पछिल्लो समय एउटा विकराल रूपमा नै देखा परेको छ।
हजुर, हजुर।
अब नर्मली हामीले मानसिक समस्या, मानसिक रोगी भन्ने बित्तिकै चाहिँ नर्मली साधारणतया चाहिँ यसलाई कसरी बुझ्ने?
अब विभिन्न व्यक्तिहरूले साधारण तनाव हुने बित्तिकै त्यसलाई मानसिक रोगै हो भन्ने गर्छन्। वास्तवमा त्यस्तो होइन। मानसिक रोग हुनलाई मानसिक समस्याले केही समय पार गरिसकेको, त्यसले चाहिँ हाम्रो जैविक प्रक्रिया, हाम्रो बायोलोजी, हाम्रो स्लिप, हाम्रो खाना खाने प्रक्रिया, हाम्रो चाहिँ व्यवहारगत प्रक्रिया, त्यसलाई चाहिँ त्यसमा समस्या आइसकेको र केही समस्या चाहिँ अलि लामो समयसम्म 2 हप्ताभन्दा बढी, कुनै चाहिँ 4 महिना 3 महिनाभन्दा बढी हो, त्यसरी समस्या बढिसकेपछि रोगको रूपमा जाने गर्छ। तर हामीले बुझे जस्तो साधारण खालका मानसिक स्वास्थ्यका समस्याहरू नै सबै रोग हुन् भन्न मिल्दैन।
नर्मली हामी आफैले पनि यसलाई चाहिँ पहिचान गर्न सक्छौँ कि सक्दैनौँ?
जस्तो कि अब हामीले अहिले बढ्दै गइरहेको उदासीपन, डिप्रेसनलाई हेरौँ। डिप्रेसन पनि हामी कतिखेर भन्छौँ भने हाम्रो निन्द्रामा उतार चढाव, खानपानमा उतार चढाव, त्यसपछि व्यवहारका समस्याहरू जस्तो झोक्राएर बस्न मन लाग्नु, एक्लै बस्न मन लाग्नु, मान्छेहरूसँग बोल्न मन नलाग्नु, मन खुसी नहुनु, दिक्क लाग्नु, होइन, र आत्महत्याका सोचाइहरू आइराख्नु, यी चाहिँ 2 हप्ता पार गरिसकेपछि हामी यसलाई चाहिँ उदासीपन, डिप्रेसन भन्छौँ, होइन। यस्तै प्रकारका अरू पनि धेरै रोगहरू हुन्छन्। मानसिक रोगमा वास्तवमा हामीले देखेका 300-400 किसिमका रोगहरू हुन्छन्, तर ती हामीले समाजमा बुझेको चाहिँ साधारण डिप्रेसन, एन्जाइटी भनेर मात्रै बुझ्छौँ, तर ती चाहिँ विशेषज्ञद्वारा चाहिँ खुट्याउने काम गर्नुपर्दछ।
अब यी मानसिक रोग यहाँले भन्नुभयो जस्तै जो कुनै पनि भनौँ हामी आफैले पनि यसलाई अनुभव गर्दाखेरि चाहिँ लामो समयसम्म यो हाम्रो भनौँ माइन्डमा रहिरह्यो होइन, मानसिक रूपमा चाहिँ तनावमा रहिरह्यो भने त्यसपछि चाहिँ हामी अस्पताल चेकअप गर्न जानुपर्छ।
हजुर, हजुर,
तर बिफोर that, त्योभन्दा अगाडि चाहिँ यदि भइहाल्यो भने त्यसलाई चाहिँ मानसिक तनाव नै हो कि भनेर हामी आफैले चाहिँ केलाउने प्रयास चाहिँ गर्नु।
हजुर, कोसिस गर्नुपर्छ र परिवारका सदस्यहरूले पनि यो व्यक्तिको व्यवहारमा किन परिवर्तन भयो भन्ने कुरा चाहिँ प्रश्न उठ्न नै पर्दछ, होइन। किनभने परिवार भनेको हाम्रो पहिलो अस्पताल हो, होइन। त्यो चाहिँ मानसिक स्वास्थ्यको लागि सबभन्दा महत्त्वपूर्ण जग हो, होइन। हामीले चाहिँ परिवारमा के सोचेका हुन्छ भने हामीले राम्रो घर दियौँ, राम्रो लुगा दियौँ, राम्रो मोबाइल दियौँ भने मात्रै केटाकेटी खुसी हुन्छन् भनेर सोचेका हुन्छन्। तर केटाकेटीले आफ्नो मनका पीडा दुःख चाहिँ परिवारसँग कतिको राख्न सक्छन् त्यो हामीले सोचेका हुँदैनौँ। वास्तवमा मानसिक स्वास्थ्यको जग चाहिँ त्यहीँबाट सुरु हुन्छ। हामीले केटाकेटीहरू दुखी छन् कि अथवा केटाकेटीहरूले पनि आफ्ना समस्याहरू खुलेर परिवारमा राख्न सक्छन् कि सक्दैनन्, यो मानसिक स्वास्थ्यको जग हो।
मानसिक समस्या भन्ने बित्तिकै कुनै पनि अनुभव नगर्ने भनौँ एउटा रोग नै हो, होइन?
हजुर,
कसैले यसलाई अब बाहिरी मान्छेले त यसलाई थाहा पाउनै सक्दैन, ऊ आफै भित्रभित्र पीडित भइरहेको हुन्छ भने बाहिर कसैले यसलाई चाहिँ उसलाई चाहिँ जस्तै परिवारमा कसैलाई भयो भने उसलाई चाहिँ मानसिक समस्या रहेछ है भनेर बुझ्ने चाहिँ एउटा माध्यम चाहिँ सङ्केत के हुनसक्छ?
सङ्केत चाहिँ जस्तो उसको भइरहेको व्यवहारमा परिवर्तन, पहिला ऊ जसरी हाँस्थ्यो, खेल्थ्यो, आफ्नो कुराहरू राख्न सक्थ्यो, अब त्यो त्यसरी राख्दैन, ऊ झोक्राएर एउटा कुनामा बस्छ, होइन, आफ्नो हेरचाह गर्दैन, होइन, जसरी उसले व्यवहार गर्थ्यो त्यो व्यवहारबाट ऊ बाहिरिन थाल्छ, होइन, अनि त्यसपछि समाजबाट टाढा हुन थाल्छ, उसको पढाइमा रुचि कम हुँदै जान सक्छ, उसको चाहिँ कार्यगत क्षमता कम हुँदै जान सक्छ, उसले लिने निर्णयहरू गलत हुन सक्छन्, होइन, यसका धेरै चिन्ने कुराहरू छन्, होइन, जस्तो कि उसले कहिलेकाहीँ ओहो मलाई त अब बाँच्नै मन लाग्दैन, बाँच्न मन लाग्न छोडिसक्यो भन्ने सङ्केतहरूका कुराहरू गर्ने, त्यसबाट चाहिँ हामीले बुझ्न थाल्नु पर्दछ कि वास्तवमा उसलाई कुनै मानसिक समस्या या मानसिक रोग त छैन भनेर।
नेपालको कन्टेक्स्टमा हेर्दाखेरि अहिलेको यो इरामा हेर्दाखेरि चाहिँ सबैभन्दा बढी चाहिँ कुन समूहमा मानसिक समस्याका रोगी भनौँ बिरामीहरू चाहिँ बढी मात्रामा देखिएको छ यहाँले अनुभव गर्दा?
हजुर, अहिले विभिन्न विभिन्न समूह, जस्तो केटाकेटीदेखि लिएर वयस्क समूह, अनि त्यसपछि महिला, भल्नरेबल ग्रुप्सहरू, होइन, त्यस्तै गरी वृद्ध वृद्धा, सबैमा चाहिँ मानसिक समस्याहरू उत्तिकै बल्झिँदै गएको देखिन्छ।
अब बालबालिकामा हुने अलिकति हामी बालबालिका भन्ने बित्तिकै उनीहरूको त खेल्ने कुद्ने उमेर हुन्छ, त्यो समयमा त खासै अब मानसिक समस्या त हुँदैन भनेर भन्ठान्छौँ, तर बालबालिकामा पनि हुन्छ।
हजुर
कस्ता खालको मानसिक समस्याहरू चाहिँ बालबालिकाले झेलिरहेको हुन्छ?
हजुर, अब एउटा चाहिँ पारिवारिक तनावले गर्दाखेरि, परिवारका बिचमा भएको द्वन्द्वले गर्दाखेरि उनीहरूमा उत्पन्न हुने मानसिक समस्याहरू एउटा त्यो, अर्को चाहिँ जैविक प्रक्रियाबाट आउने मानसिक समस्याहरू, जस्तो चाहिँ न्युरो डेभलपमेन्टल डिसअर्डर भन्छन्, त्यसबाट आउने मानसिक समस्याहरू, त्यस्ता खालका समस्याहरू, अनि त्यसपछि चाहिँ अब विभिन्न प्रभावले गर्दाखेरि, जस्तो अहिले चाहिँ हामीमा यो डिजिटलाइजेसनले गर्दाखेरि चाहिँ हामी अनियन्त्रित रूपमा जुन मोबाइल ल्यापटपहरू युज गर्छौँ, डिजिटल सामग्रीहरू प्रयोग गर्छौँ, तिनीहरूको अनियन्त्रित प्रयोगले पनि मानसिक समस्याहरू आउन सक्दछ।
त्यो वंशाणुगत पनि हुन्छ। पछिल्लो समय बढ्दो प्रविधि सँगसँगै बालबालिकामा चाहिँ मानसिक समस्या बढी मात्रामा देखेको छ, यसको प्रयोगले नै भनौँ।
हजुर, बढ्दै गइरहेका छन्। हजुर हजुर,
बालबालिकामा देखेको मानसिक समस्यालाई हामी निराकरण गर्न सक्छौँ, कसरी गर्न सक्छौँ यसलाई?
अब सबभन्दा महत्त्वपूर्ण कुरा त उसको व्यवहार कस्तो छ, उसको चाहिँ अरू साधारण केटाकेटी भन्दा उसमा फरक के छ त, त्यो खुट्याउने काम गरौँ, होइन। अनि त्यो गरिसकेर केही फरक हामीले भेटायौँ भने अहिले चाहिँ विभिन्न खालका चाहिँ मनोरोग विशेषज्ञ जसले चाहिँ यो चाइल्ड एन्ड एडोलेसेन्ट साइकेट्रीमा चाहिँ आफ्नो अध्ययन गर्नुभएको छ, होइन, उहाँहरू कहाँ लानु पर्यो अथवा चाहिँ मनोविदहरू कहाँ लानु पर्यो, होइन, समस्या छ कि छैन भनेर खुट्याउनको लागि त्यसका विभिन्न खालका तरिकाहरू हुन्छन्। उसमा भएको व्यवहारगत परिवर्तन, त्यसपछि जस्तो बच्चाको उमेर अनुसारको चाहिँ उसको चाहिँ लेख्ने पढ्ने स्किल डेभलप भएको छ कि छैन त, किन भइरहेको छैन भन्ने कुराहरू खोज्नको लागि चाहिँ यी सबै विशेषज्ञहरू कहाँ लान जरुरी छ।
र बच्चाहरूलाई मानसिक समस्या भइहालेको अवस्थामा औषधि नै प्रयोग गर्नुपर्ने अवस्था पनि आएको त्यस्तो केही केसेसहरू
हजुर, त्यस्तो पनि हुनसक्छ। जस्तो समस्या अलिक बढी भयो भने, गम्भीर छ भने बच्चाले चाहिँ आफूलाई नियन्त्रण गर्न सक्दैन, आफूलाई हानि गर्छ या अरूलाई हानि गर्छ भने त्यस्तो प्रकारको समस्यामा औषधि उपचार पनि गर्नुपर्ने हुन्छ।
र यहाँ डाक्टर साहब यहाँले अघि भन्नुभयो यो वंशाणुगत पनि हुन्छ, कस्ता खालका चाहिँ समस्याहरू देखिन्छन् वंशाणुगत हुँदा चाहिँ?
हजुर हजुर
यो चाहिँ आफै नै हुने भयो।
हजुर, जस्तो चाहिँ वंशानुगत भनेको पिता पुर्खाबाट सर्दै गएको एउटा त्यो भयो, होइन, त्यसलाई नै वंशानुगत समस्या भनिन्छ।
यो चाहिँ कस्तो रूपमा चाहिँ बालबालिकामा चाहिँ मानसिक रूपमा चाहिँ कुन रूप लिन्छ यसले फेरि?
अब विभिन्न खालका जस्तो चाहिँ बच्चाहरूले जसरी कम्युनिकेट गर्नुपर्ने हो, जसरी रेस्पोन्स गर्नुपर्ने हो समाजको व्यवहारसित, त्यसरी रेस्पोन्स गर्न नजान्ने, होइन, अलिकति ठुलो आवाज आयो भने उनीहरू त्यो आवाजमा अनियन्त्रित हुने, होइन, अनि त्यसपछि ठुला खालका स्टिमुलसहरू चाहिँ आयो भने त्यसमा चाहिँ उसले आफ्नो पढाइका कामहरू गर्न नसक्ने या चाहिँ जसरी समाज परिवारसँग घुलेर मिलेर बस्नुपर्ने हो बस्न नसक्ने, त्यस्तो हुनसक्छ।
अलि असाधारण खालका देखिन्छ।
हजुर, असाधारण हुनसक्छ, आफ्नो हेरचाह गर्न नसक्ने, होइन।
अब यसको उपचारहरू चाहिँ केही छ?
अब एउटा चाहिँ यो बिस्तारै समयक्रम अनुसार कतिपय कुरा ठिक हुँदै पनि जान्छन्, होइन, तर प्राय जसो कतिपय अवस्थामा औषधि पनि चलाउनु पर्ने हुनसक्छ।
समयक्रम अनुसार केही ठिक हुन्छन्, केही चाहिँ औषधि नै प्रयोग गर्नुपर्ने अवस्था हुन्छ।
हजुर, भन्ने हुन्छ। हजुर, सकिन्छ।
र यो कम चाहिँ गर्दै लान सकिन्छ कि सकिँदैन यसलाई?
अब त्यो पनि हेरेर हुन्छ। अब उसमा चाहिँ सुस्त मनस्थितिका रोगहरू छन् भने ती चाहिँ वास्तवमा निको गर्न सकिँदैन पुरै, होइन, तर उसमा आउने व्यवहारगत समस्याहरूलाई चाहिँ हामीले उपचार गर्न सक्छौँ।
त्यसमा चाहिँ हामीले निराकरण गर्न सक्ने भयो। र पछिल्लो समय केही घटनाहरू पनि भएका छन्, एउटा भनौँ मानसिक समस्याको एउटा रूपले उग्र रूप लिँदाखेरि समाजमा घटनाहरू बढिरहेको देखिन्छ। अब यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
अब हामीले एउटा यसलाई मानसिक स्वास्थ्यको रूपबाट हेर्दाखेरि वास्तवमा त्यो मान्छेलाई कुनै मानसिक रोग लागेको थियो कि थिएन भनेर पनि छुट्याउनु पर्ने हुन्छ, होइन, त्यो महत्त्वपूर्ण छ। अथवा चाहिँ त्यस्ता घटनाहरू कुनै मानसिक पीडाका उपज हुन् कि त्यो पनि हामीले हेर्नुपर्ने हुनसक्छ, होइन। जस्तो त्यो व्यक्तिले त्यस्ता घटनाहरू घटाउँदाखेरि पहिलेदेखि योजना बनाइरहेको थियो कि थिएन, होइन, अनि उसलाई त्यो जुन सोचाइहरू आउँथ्यो त्यो चाहिँ अरूलाई हार्म गर्ने, अरूलाई हानि गर्ने या आफूलाई हानि गर्ने त्यस्ता खालको सोचाइहरू उसलाई पहिलादेखि आउँथ्यो कि आउँदैन थियो, त्यो पनि हामीले खुट्याउनु पर्ने हुन्छ। र हाम्रो फोकस चाहिँ कहाँ हुनुपर्छ भन्दाखेरि घटना घटिसकेपछि के भयो भन्ने भन्दा पनि यी घटनाहरू हुन नदिनलाई हामीले प्रिभेन्सनका विभिन्न खालका क्षेत्रमा कसरी उपायहरू अपनाउँछ त्यो चाहिँ महत्त्वपूर्ण छ। त्यसरी चाहिँ हामीले चाहिँ हेर्न सक्नुपर्छ, किनभने घटना घटिसकेपछि त घटना घट्यो, होइन, कोही व्यक्ति चाहिँ त्यसबाट प्रभावित भयो, होइन, तर त्यो प्रभावित हुनुभन्दा अगाडि नै हामीले त्यसलाई प्रिभेन्सन गर्न चाहिँ के के गरेका छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ।
र यसमा केही मनोपरामर्शहरू पनि दिन सकिन्छ?
सकिन्छ। अब अहिले हेर्ने हो भने वास्तवमा हाम्रो संविधानले राज्यलाई विभिन्न तहमा बाँडेको छ, होइन। स्थानीय तह चाहिँ प्रायःजसो धेरै जनताहरूसँग टच हुने तह हो, होइन। स्थानीय तहले मानसिक स्वास्थ्यको क्षेत्रमा कति काम गर्न सकेको छ भन्ने प्रश्न धेरै महत्त्वपूर्ण प्रश्न हो। कति जनतासँग जोडिएको छ, होइन, समुदायसँग कति जोडिएको छ। अझ भन्यौँ भने हाम्रो समुदाय भनेको चाहिँ कस्तो हो भने केही संस्कार, संस्कृति, होइन, र चाहिँ अझ समाज चिन्ने, परिवार चिन्ने, जोडिएर बस्ने समाज हो, होइन। त्यसैले हामी मन्दिर जान्छौँ, हामी मस्जिद जान्छौँ, हामी चर्च जान्छौँ, हामी विभिन्न क्षेत्रमा जान्छौँ, क्लब जान्छौँ, रोटरी क्लब छन्, लायन्स क्लब छन्, आमा समूह छन्। ती समूहहरूले चाहिँ वास्तवमा यो क्षेत्रमा कति योगदान दिन सकेका छन् र सरकारले यो क्षेत्रलाई कति टेवा दिन सकेको छ, स्थानीय सरकारले विशेष गरिकन, किनभने स्थानीय सरकार प्रत्येक जनतासँग जोडिएको हुन्छ, प्रत्यक्ष सरोकार राख्ने समयमा हुन्छ।
प्रत्यक्ष सरोकार
त्यसले गर्दाखेरि यो कुरालाई चाहिँ यो मानसिक स्वास्थ्यका समस्याहरूलाई या भएका व्यवहारगत परिवर्तनहरूलाई उसले कसरी नियालेको छ र कस्ता कस्ता प्रोग्रामहरू लिएर गएको छ, यसैमा भर पर्ने गर्दछ।
कहीँ न कहीँ स्थानीय सरकारले पनि आफ्नो ठाउँबाट चाहिँ भूमिका निर्वाह गर्नुपर्छ।
हजुर हजुर हजुर।
र अलिकति पछिल्लो समय भने यङ जेनेरेसनमा बढी मात्रामा चाहिँ मानसिक समस्या देखिएको छ र धेरै भनौँ हृदय पीडा घटनाहरू पनि हामी सुन्छौँ भने उनीहरूमा चाहिँ कस्तो खालका मानसिक समस्याहरू चाहिँ बढी मात्रामा देखिएको छ?
हजुर हजुर हजुर
यहाँहरूले आफूले हेर्दाखेरि होइन, उपचार गर्दाखेरि चाहिँ कस्तो पाउनु भएको छ किशोर किशोरीहरूमा?
हजुर। अब एउटा आफैलाई हानि गर्ने विचार आउने जुन समस्या छ, होइन, डिप्रेसन, उदासीपन भन्छौँ, रोग छ, होइन, त्यो रोगमा वास्तवमा मान्छेले चाहिँ निराश भइसकेर उसले चाहिँ एक किसिमको सबै उज्यालोबाट ऊ अँध्यारोतिर लागिसकेको हुन्छ, होइन। उसलाई चाहिँ निन्द्रामा उसको गडबडी हुन्छ, उसले बुझ्नै सकिरहेको हुँदैन के भइराखेको छ उसलाई भनेर, होइन। ऊ झोक्राएर बस्छ, ऊ कम्युनिकेट गर्न चाहँदैन, आफ्नो फिलिङहरू सेयर गर्न सक्दैन, होइन, उसलाई के भएको छ थाहा हुँदैन, ऊ आफ्नो कार्यबाट टाढा हुन्छ, पढाइ पढ्ने छ भने साना साना ट्रिगरहरूले उसलाई समस्या दिन्छ, होइन। त्यस्तो भइसकेपछि अब उसले चाहिँ बाटो रोज्छ, होइन, यो संसारबाट टाढिने, होइन। तर वास्तवमा त्यो समस्या चाहिँ कुनै साथीले उसले उसको व्यवहारमा परिवर्तन भएर के छ साथी, के भएको छ भनेर पहिल्यै सोध्न हामीले चाहिँ त्यो बाटो बनाइदियौँ भने सायद त्यो एउटा जीवन बचाउन सकिने पनि हुन सक्थ्यो होला, होइन। त्यसैले हामीले चाहिँ घटना घटिसकेपछि भन्दा पनि अब हामीले सोच्नुपर्ने र नेपालले सोच्नुपर्ने भनेकै के हो भने हामीले घटना नघटाउनको लागि यही कारणहरूबाट नै कसरी मुक्ति पाउँछ त्यो प्रिभेन्सनतिर चाहिँ हामी जानु पर्यो।
यहाँले यसो भन्दै गर्दाखेरि अलिकति परिवारको भूमिका पनि हुन्छ। अनि नेपाली समाज चाहिँ फेरि अलिकति कस्तो छ भने हामी अलिक प्रतिस्पर्धात्मक छौँ होइन, आफ्नो परिवारलाई लिएर अर्को परिवारसँग प्रतिस्पर्धा गर्छौँ।
हजुर हजुर,
कहीँ न कहीँ त्यो कुराहरूले गर्दाखेरि पनि किशोर किशोरीमा चाहिँ अलिकति मानसिक तनाव चाहिँ बढी मात्रामा परेको हो कि कस्तो पाउनु भएको छ?
हो हो हो, हुन सक्छ। जस्तो चोट, है, कम्पिटिसनको भावनाले गर्दाखेरि चोट, त्यो चोट चाहिँ उसले सेयर गर्न नसक्ने खुलेर, होइन। अनि परिवारमा चाहिँ उसले र उसले यदि भनिहाल्यो भने पनि परिवारका सदस्यहरूले होइन यो मनको कुरा त हो नि, यो त सोचेरै यसलाई त दबाउन सकिन्छ
त्यस्तो पनि हुन्छ,
त्यस्तो पनि हुन सक्छ र भन्ने खालको हाम्रा उत्तरहरू, त्यो उत्तरले गर्दाखेरि ऊ चाहिँ अब विभिन्न क्रियाकलापबाट टाढा हुँदै जाने होइन, त्यो कम्पिटिसनमा उत्रिन पनि नसक्ने, ती सबै कुरा गुम्सिएर पनि बस्ने, त्यसले गर्दाखेरि उसका जैविक प्रक्रियाहरूमा त परिवर्तन हुँदै नै जान्छन् स्वाभाविक रूपमा होइन। अनि त्यसपछि वास्तवमा मानसिक समस्या अनि मानसिक रोग चाहिँ यसरी डेभलप हुँदै जान सक्छन्। त्यसैले परिवारको महत्त्वपूर्ण भूमिका हुन्छ। अघि नै मैले भने जस्तै जस्तो हामीले विकास गर्दाखेरि जुन बाटोहरू बनाउँछौँ, अस्पताल बनाउँछौँ, घरहरू बनाउँछौँ, अब हाम्रो आवश्यकता भनेको चाहिँ परिवारभित्रको मन जोड्ने के छ त होइन, त्यो कुराहरू हामीले चाहिँ अब फेरि त्यसलाई चाहिँ हाम्रो सामुन्नेमा ल्याउनु परेको छ क्या होइन। जस्तो हामीले एउटा चाहिँ खोला छ, एउटा पुल हामीले राखेर त्यो गाउँ जोड्छौँ नि, अब त्यस्तै गरिकन हाम्रा टुटेका मनहरू कसरी जोड्न सक्छौँ त, त्यो जोड्ने चाहिँ उपायहरू हामीले खोज्नु परेको छ अहिले। त्यो नै महत्त्वपूर्ण छ र परिवार सबभन्दा ठुलो अस्पताल हो त्यसको लागि होइन। मानसिक स्वास्थ्यको क्षेत्रमा हामीले धेरै ठुलो खर्च गर्नु पर्दैन होइन, खालि पहिलो स्टेपमा चाहिँ त्यो व्यक्तिको व्यवहार परिवर्तन भएको छ कि छैन, उसका भावनाहरू के भइराखेका छन् होइन, उसले चाहिँ आफ्नो गर्नुपर्ने काम क्रियाकलापहरू ठिकसँग गरिराखेको छ कि छैन भनेर अब्जर्भ गर्दा पनि धेरै कुराहरू थाहा हुन्छ। त्यो
सबैभन्दा ठुलो कुरा चाहिँ परिवार नै हुन्छ र परिवार नै पहिलो अस्पताल हो।
हजुर।
अलिक वृद्ध वृद्धामा हुने मानसिक समस्या चाहिँ के कस्ता हुन्छन्?
अब विभिन्न खालका मानसिक समस्याहरू जस्तो चाहिँ बिर्सिने रोग लाग्ने होइन, त्यसपछि चाहिँ अब त्यतिखेर स्वाभाविक रूपमा अलिकति जैविक प्रक्रियाहरूमा चाहिँ परिवर्तन भइसकेको हुन्छ, त्यसले गर्दाखेरि कसैलाई निन्द्रा बढी लाग्ने, कसैलाई कम लाग्ने होइन, थाहा नहुने, आफू कता गइरहेको छु थाहा नहुने, आफूले के गरिरहेको छु थाहा नहुने, आफ्नो हेरविचार गर्न नसक्ने होइन, यी खालका विभिन्न खालका मानसिक समस्याहरू हुने गर्छ।
अब हामीले यो कुरा गर्दै गर्दाखेरि मानसिकका पनि प्रकारहरू होलान्, के कस्ता प्रकारहरू चाहिँ छन् यसमा?
अघि नै मैले भने जस्तो चाहिँ मानसिक रोग चाहिँ 300-400 किसिमका हुन्छन् होइन, विभिन्न खालका मानसिक रोगहरू छन्। हामीले साधारण बुझेको भनेको डिप्रेसन बुझ्छौँ, एन्जाइटी बुझ्छौँ, अलिक माथिल्लो तहमा गएर अब्सेसिभ कम्पल्सिभ डिसअर्डर OCD भनेर बुझ्छौँ होइन। अनि त्यसपछि अझ गम्भीर किसिमको रोगमा हामी स्किजोफ्रेनिया भनेर बुझ्छौँ। त्यस्तै गरिकन उन्माद भन्ने रोग जसलाई हामीले मेनिया भन्छौँ, जस्तै उदासीपनको ठ्याक्कै उल्टो होइन, त्यसमा चाहिँ व्यक्तिलाई एकदम एक किसिमको बल आउने, एक किसिमको चाहिँ म चाहिँ एकदम सुपर पावर जस्तो फिल हुने होइन, त्यसपछि चाहिँ थोरै सुते पनि अब मलाई निन्द्रा पुग्यो भन्ने होइन, अनि धेरै आफ्नो क्षमता भन्दाका धेरै ठुला ठुला कुराहरू गर्ने, अरूमाथि जाइ लाग्ने होइन, रिस्क जुन कुरामा रिस्क छ त्यो रिस्कहरूमा चाहिँ अगाडि बढ्ने, त्यो पनि एक किसिमको रोग हुन्छ उन्माद भन्ने होइन। त्यसैले यस्ता धेरै खालका रोगहरू छन् होइन। त्यो चाहिँ अब समस्या अनुसारको रोग चाहिँ हामीले अस्पताल या चाहिँ जहाँ मानसिक रोग विशेषज्ञ को सेवा उपलब्ध छ, जहाँ मनोविदहरू हुनुहुन्छ, उहाँहरूकहाँ गएर चाहिँ यो कुराहरू छुट्याउन सक्नुपर्छ।
अलिकति डाक्टर साहब यहाँले पनि भन्नुभयो धेरै मात्रामा नेपालमा देखेको भनेको डिप्रेसन र एन्जाइटी बढी मात्रामा छ।
अनि त्यसपछि चाहिँ रक्सीको कुलत होइन,
कुलतको कारण पनि बढी मात्रामा मानसिक
नशालु पदार्थ सेवन, त्यसले गर्दाखेरि पनि मानसिक रोगहरू बढ्दै गइरहेका छन् र त्यो आफैमा पनि मानसिक रोग नै हो।
अब यहाँले भन्नुभयो कुलतका कारण पनि पछिल्लो समय बढी मात्रामा मानसिक रोगीहरू देखा परेका छन्, यो चाहिँ के कारणले गर्दा मेनली चाहिँ हुन्छ?
अब हामीले समाजलाई केलाएर हेर्दाखेरि समाजका विभिन्न आयामहरू हुन्छन् होइन। एउटा चाहिँ हाम्रो संस्कृति हुन्छ होइन, त्यो संस्कृतिमा पनि केही पदार्थहरू सेवन गर्ने हुन्छ, त्यसले गर्दा पनि कति मान्छेलाई चाहिँ त्यही बानी हुन्छ र त्यो समस्या बनेको हुन्छ, एउटा त्यो भयो होइन। दोस्रो चाहिँ विभिन्न खालका तनावहरू कम गर्नको लागि मान्छेले चाहिँ यस्ता खालका पदार्थहरू, नशालु पदार्थहरू सेवन गर्ने गर्छ होइन। अब त्यो नशालु पदार्थ सेवन गर्ने क्रममा चाहिँ त्यही लत पछि कुलत हुन्छ होइन, त्यही रोग हो, उसले चाहिँ पछि गएर त्यसलाई छोड्न सक्दैन, त्यसले चाहिँ शरीरमा, उसको मनमा, उसको परिवारमा, उसको समाजमा होइन, अनि त्यसपछि उसको कार्य गर्ने क्षेत्रमा ती सबै चिज छुन्छ, छोइसकेपछि त्यसले रोगको रूप धारण गर्छ। यस्तो।
अब कोही कुलतमा फस्नु भएको छ, मानसिक रूपमा पनि समस्यामा जुधिरहनु भएको छ भने अब यसलाई हामीले बाहिर निकाल्ने प्रयास चाहिँ के हुन सक्छ?
अब सबभन्दा महत्त्वपूर्ण कुरा त यसो किन भइराखेको छ भनेर बुझ्ने प्रयास गर्नु नै महत्त्वपूर्ण हुन्छ होइन। अनि त्यसपछि हामीले चाहिँ अघि मैले भने जस्तै यो मानसिक स्वास्थ्य क्षेत्रमा काम गर्ने भोलिन्टियरदेखि लिएर होइन, त्यसपछि चाहिँ डक्टरहरूदेखि लिएर त्यसपछि मनोविददेखि लिएर सबैसँग परामर्श लिएर चाहिँ उपचारमा कसरी जान सकिन्छ भनेर खोज्नु नै पर्छ।
यहाँले भन्नुभयो सबैको भूमिका चाहिँ महत्त्वपूर्ण नै हुन्छ।
महत्त्वपूर्ण छ। हजुर
अब सुरुमा हामीले अघि भर्खरै कुरा गऱ्यौँ एन्जाइटी र डिप्रेसन, त्यो पनि बढी मात्रामा नेपालमा देखेको छ।
हजुर।
अलिकति डिप्रेसन भन्ने बित्तिकै र सुरुवात एन्जाइटी भन्ने बित्तिकै यो छुट्याउँदाखेरि चाहिँ यसलाई कसरी छुट्याउने हामीले?
अघि मैले भने जस्तो डिप्रेसन भनेको चाहिँ उदासीपन, जसलाई नेपालीमा उदासीपन भन्छन् होइन, त्यो चाहिँ लामो समयसम्म मान्छे उदास रहिरहनु होइन, खुसी नहुनु। पहिला ऊ जुन कुरामा आनन्द लिन्थ्यो, रमाउँथ्यो, उसले भजन सुन्थ्यो या गीत सुन्थ्यो, रमाइलो मान्थ्यो, कुनै प्रोग्राम हेर्थ्यो, परिवारसँग आनन्द लिन्थ्यो, खुसी हुन्थ्यो भने अब ती उसलाई निरस लाग्न थाल्छन् होइन। मुख्यतया चाहिँ लक्षण भनेका यिनै हुन् होइन। त्यसपछि उसलाई जुन काम गर्न मन लाग्थ्यो त्यो काम अब नगरौँ होइन, अनि त्यसपछि टाढा रहौँ, एक्लै बसौँ भन्ने सोचाइहरू आउँछ। वास्तवमा यी उदासीपनका लक्षणहरू हुन् होइन। एक्लै एक्लै एक्लिँदै एक्लिँदै जाने, अनि विभिन्न खालका सोचाइहरू आउने, चाहिँ नकारात्मक सोचाइहरू मनमा आउने होइन, चिडचिडापन बढ्दै जाने होइन विभिन्न उमेर समूहमा होइन, यी पनि उदासीपनका लक्षणहरू नै हुन्।
जुन कुरा उसले अभ्यास गरिरहेको थियो।
वास्तवमा यस्तै यस्तै कुराहरू चाहिँ हामीले केलाउन सक्नुपर्छ क्या परिवारका सदस्यहरूले चाहिँ। वास्तवमा मेरा केटाकेटीहरूमा या मेरा परिवारका सदस्यहरूमा चाहिँ यस्ता खालका समस्याहरू छन् कि छैनन् भनेर छुट्याउनु एकदम जरुरी नै भएको छ क्या अहिले।
अब हामीले एन्जाइटीलाई बुझ्दाखेरि चाहिँ कसरी बुझ्ने?
एन्जाइटी भन्नु साधारण रूपमा भन्दा डर त्रासको हो होइन। डर त्रास चाहिँ मान्छे अब कुनै डरलाग्दो कुरा अगाडि छैन तर मनमा डर रहिरहन्छ, एक किसिमको डर, केही भइहाल्छ कि, म लडी पो हाल्छु कि होइन, मलाई केही भइहाल्छ कि होइन, अथवा कुनै त्यो चाहिँ कुनै कुरा सुनेर या नसुनेर होइन, कसैको कुरा सुनेर पनि हुनसक्छ, कसैको कुरा नसुनेर त्यत्तिकै पनि डर पैदा हुनसक्छ, त्यसलाई एन्जाइटी भन्छ।
अब एन्जाइटी भइहालेमा भनौँ त्यो हामी आफै आत्तिनुपर्ने अवस्था चाहिँ हुँदैन।
हजुर। अब यस्तो छ, त्यसले रोगको रूप धारण गर्यो भने, त्यसले हाम्रो काममा असर गर्यो भने होइन, हाम्रो चाहिँ व्यक्तिगत जीवनमा असर गर्न थाल्यो, पारिवारिक जीवनमा असर गर्न थाल्यो, हामी आफ्नो कामै गर्न नसक्ने भयो भने त उपचार त जरुरी नै छ।
भनेपछि एन्जाइटीको कारणले गर्दाखेरि पनि त्यो लेभलसम्ममा चाहिँ पुर्याउँछ।
एकदमै एकदमै एकदमै। किनभने मान्छे कहिलेकाहीँ त्यो एन्जाइटी डिसअर्डरको कारणले गर्दाखेरि घरबाट निस्किनै नसक्ने पनि हुन्छ होइन, नर्मल देखिन्छ, हो त्यस्तो समस्याहरू भइरहेको हुनसक्छ।
हेर्दाखेरि नर्मल देखिन्छ, साधारण देखिन्छ, तर यसले भित्रभित्र चाहिँ र डिप्रेसन हुँदाखेरि कतिजना डिप्रेसनको लेभलबाट नै मान्छेले आफूलाई नै भनौँ न अब म रहेर के गर्नु र भन्ने एउटा त्यो लेभलकोसम्म पुग्छ नि त।
हजुर, पुग्छन्। हो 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 हो।
कहीँ न कहीँ डिप्रेसनकै कारणले गर्दाखेरि पनि यी समस्याहरू देखिन्छन्।
गहिरो रूपमा जब डिप्रेसन गहिरो रूपमा सिभियर रूपमा पुग्छ, त्यसपछि चाहिँ व्यक्तिले चाहिँ उसको सोच्ने जुन दायरा हुन्छ त्यो सोच्ने दायरा चाहिँ एकदम पहिला फराकिलो हुन्थ्यो भने अब एकदम सङ्कीर्ण हुन्छ। उसले तुरुन्त तुरुन्त डिसिजन चेन्ज गर्न थाल्छ होइन। अनि त्यसपछि निर्णय गर्ने क्षमता, यसले भविष्यमा के निम्त्याउँछ भन्ने कुरा उसले सोच्नै सक्दैन, उसले अहिलेको लागि मात्रै उसले निर्णय गर्न पुग्छ होइन। त्यस कारणले गर्दाखेरि विभिन्न खालका घटनाहरू हुने गर्छ।
यहाँले भनेपछि डिप्रेसनले गर्दाखेरि नै जुन हामीले समाजमा घटनाहरू पछिल्लो समय बढिरहेका देखेको छौँ, कहीँ न कहीँ यो चाहिँ त्यसकै एउटा रूप पनि हो।
हजुर, हो हो, हजुर हजुर, एकदम।
र एन्जाइटी हेर्दाखेरि नर्मल देखिन्छ, साधारण देखिन्छ, तर साधारण एन्जाइटी त हो नि भनेर हामी आफै पनि यसमा चाहिँ चुपचाप लागेर बस्नु हुँदैन नि।
बस्छौँ वर्षौँसम्म हामी चाहिँ यो साधारण पनि हुनसक्छ भनेर बसेका हुन्छौँ, तर वास्तवमा यसको उपचार हुन्छ।
उपचार चाहिँ छ, हुन्छ पनि, र साधारण भनेर हामी यसलाई हेल्थ गरेर बस्नु चाहिँ हुँदैन।
हुन्छ, हजुर, हुँदैन। किनभने यी खालका रोगहरूले चाहिँ हाम्रो एक किसिमको जुन व्यवहारगत इन्टरेक्सन भन्छ नि, त्यसलाई प्रभाव पारिराखेको हुन्छ, हाम्रो निर्णय लिने क्षमतालाई प्रभाव पारिराखेको हुन्छ, जसले गर्दा हाम्रो भोलि मात्र होइन आजलाई पनि प्रभाव पारेको हुन्छ। त्यसैले हामीले यी सबै समस्याहरूलाई चाहिँ अहिले हेर्न सक्नुपर्ने नै छ।
मानसिक रोग आफैमा एउटा रोग हो जुन अरू हामीले महसुस गर्न सक्दैनौँ होइन, जो आफू पीडित हुन्छ, जो बिरामी हुन्छ उहाँले मात्र महसुस गर्नुहुन्छ, तर यसका कारणले गर्दाखेरि शरीरका अन्य अङ्गहरूमा चाहिँ प्रभाव पार्छन् कि पार्दैनन्?
हजुर। अब यस्तो छ, अध्ययन अनुसन्धानहरूले के देखाउँछन् भने हाम्रो मन, मस्तिष्क, शरीर, समाज एक किसिमको चाहिँ बनौटमा छ, जोडिएको छ होइन। अनि त्यसपछि जसलाई चाहिँ हामीले देखेका हाइपरटेन्सन होइन, त्यसपछि चाहिँ सुगरका समस्या, अनि त्यसै गरी अरू अरू किसिमका विभिन्न खालका रोगहरू जस्तो चाहिँ किडनीमा समस्या भएको हुनसक्छ, त्यस्ता खालका रोगीहरू, त्यस्ता खालका व्यक्तिहरूलाई पनि मानसिक समस्याहरू, मानसिक स्वास्थ्यका समस्याहरू बढी नै हुने गर्छन् भनेर देखाउँछ होइन। अनि त्यसपछि कतिपय बिरामीहरूले के भन्नुहुन्छ भने जब उहाँहरूलाई चाहिँ एन्जाइटीका समस्याहरू हुन्छन् त्यसपछि चाहिँ ब्लड प्रेसर घटी बढी हुन्छ उहाँको भन्ने भन्नुहुन्छ। यसले के देखाउँछ भने हाम्रो मन, मस्तिष्क, शरीर त जोडिएको छ होइन। शरीरका शारीरिक स्वास्थ्यका समस्याहरूले गर्दाखेरि विभिन्न खालका मानसिक स्वास्थ्यका समस्याहरू पैदा हुने गर्छन् र मानसिक स्वास्थ्यका समस्याहरूले पनि हाम्रो शरीरलाई प्रभाव उति नै पार्ने गर्दछ।
भनेपछि एकअर्कासँग परिपूरक जस्तै छ, सम्बन्धित नै छ यी कुराहरू।
त्यही कारणले गर्दाखेरि नै हामीले वास्तवमा यो मानसिक स्वास्थ्यको समस्यालाई छुट्टै राखेर हेर्ने भन्दा पनि वास्तवमा यो पनि शारीरिक स्वास्थ्यको समस्या जस्तै नै हो र यो समस्याको पनि समाधान चाहिँ छ, यसको लागि पनि हामीले उपचारको लागि गम्भीर भएर लाग्नुपर्छ भन्ने कुरा बताउँछ।
र कति हामी अस्पतालमा उपचार गरेर त्यही बसेर वर्षौँसम्म बसिरहनु भएको पनि देख्छौँ। त्यो चाहिँ के कारणले गर्दा त्यो लेभलसम्म चाहिँ मान्छे पुग्छ होइन? उसले एउटा आफूलाई सिध्याउनुपर्छ भन्ने सोच त हुँदैन, तर ऊ चाहिँ मानसिक रूपमा नै छेद विच्छेद भइसकेको अवस्था पनि देख्छौँ हामी होइन अस्पतालतिर। के कुन कारणले गर्दा चाहिँ त्यो स्टेजमा चाहिँ मानिसहरू भनौँ पुग्छ भनौँ बिरामी?
अब रोगका चाहिँ विभिन्न चरण हुन्छन् होइन, एउटा साधारण चरण, मध्यम चरण र गहिरो चरण होइन। जब रोग चाहिँ गहिरो चरणमा पुग्छ, त्यो गहिरो चरणमा पुगिसकेपछि उसका समस्याहरू पनि त्यस्तै हुन्छन्। अघि मैले भने जस्तै उसले चाहिँ उसलाई मात्रै नभइकन उसको परिवार, समाज सबै चिजलाई छोइसक्छ। त्यो रोगले छुन थालेपछि त्यो त्यस्ता खालका व्यक्तिहरूलाई भर्ना गरेर राख्नुपर्ने हुन सक्दछ, ताकि उसले आफूलाई पनि बचाओस् होइन, अनि केही घटना हुनुबाट बचियोस् होइन, र त्यो रोगबाट ऊ निको पनि हुन सक्छ। अहिले चाहिँ
फेरि पुनः साधारण जीवनमा जुन जीवनयापन गरिरहेको थियो त्यसमा आउन सक्छ,
फर्किन सक्छ। यस्ता हामीले चाहिँ हाम्रो यो व्यावसायिक जीवन भन्छौँ नि होइन, यो प्रोफेसनल जुन लाइफ छ यसमा चाहिँ धेरै व्यक्तिहरू एकदम गम्भीर मानसिक समस्या लिएर बसेको व्यक्तिहरू पनि पुनर्जीवन पाएर फर्किएर आफ्नो चाहिँ फ्यामिली लाइफ चलाउन सक्ने व्यक्तिहरूको रूपमा परिवर्तन भएको हामीले देखेका छौँ। त्यसैले मानसिक रोगको उपचार सम्भव छ।
यहाँले यसो भन्दै गर्दाखेरि नेपाल र बाहिरको कन्टेस्टमा हेर्दाखेरि उपचार सेवा चाहिँ मानसिक रोगको अवस्थामा उपचार सेवा कस्तो पाउनु भएको छ यहाँले?
अब मैले नेपालको विभिन्न भागमा मानसिक क्षेत्रको यो स्वास्थ्यको क्षेत्रमा काम गरेको छु। त्यसरी काम गर्दाखेरि मैले के देखेको छु भने पहिलाभन्दा हाम्रो मानसिक स्वास्थ्यको क्षेत्र चाहिँ सुधारिएकै अवस्थामा छ अहिलेको अवस्थामा होइन।
अहिलेको
मानसिक रोग लाग्यो भनेको ठुलो कलङ्क हो भन्ने कुरा पहिला जति थियो अहिले त्यो बिस्तारै कम हुँदै नै गइरहेको छ।
समाजले
हेर्ने दृष्टिकोणहरू चाहिँ बदलिएको छ। अहिले व्यक्तिहरू ओहो अलिकति सामान्य निन्द्रा लागेन भने पनि अथवा चाहिँ मनमा कुरा खेल्यो भने पनि मैले डाक्टरसँग कुरा गर्न जानुपर्छ कि क्या हो भन्ने किसिमको चाहिँ सहयोग माग्न आउने, सचेत भएर आउने व्यक्तिहरू पनि धेरै हुनुहुन्छ।
आफैमा सचेत हुनुहुन्छ,
त्यसले गर्दाखेरि त्यो नै एउटा इन्डिकेटर हो कि वास्तवमा समाज एउटा पोजिटिभ डिरेक्सनतिर गइरहेको छ भनेर बुझ्न सकिन्छ। तर पनि कस्तो छ भन्दाखेरि हाम्रो चाहिँ अर्थतन्त्र होइन, हाम्रो सामाजिक बनोट, हाम्रो भौगोलिक कारण, त्यसले गर्दाखेरि अझै पनि जति व्यक्तिहरूले चाहिँ मानसिक स्वास्थ्यको चाहिँ समस्याहरू आउँदाखेरि जानुपर्ने जुन ठाउँहरू छन् नि, त्यो ठाउँहरू अझै पनि विकटै छन् भन्ने हामीले बुझ्नुपर्छ।
सुगम ठाउँमा त छ, तर दुर्गम जुन एउटा रुरल एरियातिर चाहिँ अझै पनि उपचार सेवा चाहिँ
सेवा छैन होइन, सहर केन्द्रित नै छ प्रायः जसो होइन। त्यसले गर्दाखेरि हामीले चाहिँ अब यो मानसिक समस्या, स्वास्थ्यको समस्या बढ्दै गइरहेको परिप्रेक्ष्यमा चाहिँ कसरी हुन्छ, हाम्रो राष्ट्रिय मानसिक स्वास्थ्य नीति त छँदै नै छ, तर त्यो सँगसँगै त्यो नीतिलाई चाहिँ स्थानीय तहसम्म कसरी पुर्याउन सकिन्छ र त्यो नीति स्थानीय तहदेखि सँगसँग कसरी जोडिन्छ, त्यसलाई जोडेर लान सक्यौँ भने चाहिँ हामीले यो सेवालाई अझ विस्तारित रूपमा सबैलाई पुर्याउन सक्ने थियौँ कि।
लगभग कार्यक्रमको हामी अन्त्यतिर पनि आइसकेका छौँ होइन। अब अलिकति मानसिक समस्या आफैमा पनि एउटा समस्या भयो र यसमा हामी आफैले पनि निराकरण गर्नलाई prevention is better than cure भने जस्तै यसमा चाहिँ हामीले आफै सचेत हुन चाहिँ कसरी सक्छौँ, सन्तुलित आहारको कुराहरू पनि होलान् होइन, के कसरी चाहिँ हामी आफै यो लाग्नभन्दा लाग्न नदिन चाहिँ के गर्न सक्छौँ हामी आफैले?
अब हजुरले आहाराको कुरा जुन गर्नुभयो होइन, आहार, विहार र व्यवहार होइन, व्यक्तिगत रूपमा हामीले मिलाउन सक्यौँ भने होइन, पारिवारिक चाहिँ संरचनालाई चाहिँ ब्यालेन्समा राख्न सक्यौँ भने, त्यसमा भइरहने व्यवहारगत इन्टरेक्सन्सहरूलाई हामीले अब्जर्भ गर्न सक्यौँ भने त्यहीँभित्रका समस्याहरू हामीले चाहिँ देख्न थाल्छौँ होइन। र वास्तवमा ती समस्याहरू बढ्न नदिउन् भनेर हामीले पहिलो अस्पताल अघि मैले भने जस्तै परिवार भयो होइन, त्यसपछि स्थानीय तह होइन, त्यसपछि रह्यो विशेषज्ञको सेवा होइन। यी सबै सेवाहरूलाई चाहिँ, यी सबै व्यवहारलाई हामीले मिलाउन सक्यो भने वास्तवमा हामी मानसिक स्वास्थ्यको क्षेत्रमा निकै अगाडि बढ्न सक्छौँ।
हस् डाक्टर साहब, व्यस्तताका बावजुद पनि यहाँ आइदिनु भयो, यहाँलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद टेलिभिजन परिवारलाई यसरी यो मौका दिनुभएकोमा।
आजको कार्यक्रम शिक्षा र स्वास्थ्यमा हामीले मानसिक समस्याका बारेमा केन्द्रित रहेर मनोचिकित्सक डाक्टर कञ्चन दाहालसँग कुराकानी गर्यौं। यो सँगसँगै म प्रस्तुता विद्या तामाङ पनि कार्यक्रम शिक्षा र स्वास्थ्यबाट बिदा हुन चाहन्छु। सरोकार टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।